म चाहिँ अब विज्ञान दालाई यति नै भन्छु, विज्ञान दा मैले मिडिया लिएर मिडियामा बोल्यो भनेर तपाईँले माइन्ड नगर्नुहोस्, मन दुख नगर्नुहोस्। म जिटिए चेयरम्यान अनित थापा सरलाई पनि यही भन्नु चाहन्छु, सर हामीले कुनै भिडियो बनाएर यो हामी भाइरल हुनुको लागि हामीले यो भिडियो बनाएको होइन, किनभने हाम्रो घरको कन्डिसन एकदमै खराब भएकोले गर्दा हेर्नुहोस् हामी यति महिना भइसक्यो अर्काको घरमा बसेको, कसैले आएर सोध्दैन कि तिमीहरू कुन हिसाबले बसिरहेको। जिटिएको एक दुईजना छ यहाँनिर, उहाँहरूको म नाम लिनु चाहदिनँ। मलाई के भन्नुभयो, फोकटे आएको घर हो, चुप लागेर बस न, बिस्तारै बनिन्छ। अरे बिस्तारै त बन्ने त के 4 वर्षमा बन्ने भने? र मलाई चाहिँ एकदम यो चित्त नबुझेर चाहिँ मैले मिडिया थ्रुमा आउनु परेको।
दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई ध्यान आकर्षण गराउन चाहे लाब्दा समष्टि अन्तर्गत रेसेप बजारको यो पल्लो बजारको यो परिसर हो। जुन घरमा उहाँहरू बसिराख्नु भएको थियो उक्त घरलाई चाहिँ विशेष गरेर भत्काइकन यसरी नयाँ निर्माण गर्ने वचन चाहिँ पिआरओ विज्ञान मिश्रले दिनुभएको थियो अनि यसलाई केही हदसम्म कार्य गरेको पनि देखियो। तर अहिले 10 महिनाको समय अवधिभित्रसम्म पनि यस घर पूर्ण रूपमा निर्माण नभएको कारणले गर्दाखेरि घरका व्यक्तिले दुखेसोहरू पोखिरहेका थिए अनि गुनासोहरू पोखिरहेका थिए। अनि उक्त कुरो के हो भनेर म स्वयं पनि यहाँ आइसके पश्चात चाहिँ यहाँ घरका अभिभावक गङ्गा सुन्दरज्यूसँग बात मारे अनि मिना सुन्दरसँग बातचित मार्दाखेरि चाहिँ 10 महिनाको समय अवधिभित्रमा पनि यस घर निर्माण भइ नसकेको अनि उहाँहरू अन्यतै अरूकै ठाउँमा यसरी शरण लिएर बसेको अवस्था रहेको रहेछ। र यसै कुरोलाई यस घरका छोरा वीरेन सुन्दरज्यू हामीसँग हुनुहुन्छ र उहाँले पनि यस विषयमा के कस्तो छ उहाँको मुखारबिन्द पनि हामी यस समय बातचित गर्नेछौँ र हजुरलाई स्वागत गरेँ।
नमस्कार।
विशेष गरेर सबैभन्दा पहिला यो घर निर्माण हुने प्रक्रिया चाहिँ अथवा कहाँबाट चाहिँ यो घर बनाउनु पर्छ भनेर चाहिँ तपाईँलाई यसरी पिआरओ विज्ञान मिश्रज्यूले भन्नुहुँदैछ नि होइन, उहाँहरूले चाहिँ कसरी तपाईँलाई चाहिँ घर बनाउनु पर्छ भन्ने विषय चाहिँ कसरी यो घरको थाल्ने भयो त्यो अलिकति भनिदिनुहोस्।
हजुर, यो चाहिँ तपाईँको यस्तो भयो, पहिला सभासदलाई पनि हामीले यो घरको विषयमा सभासदलाई पनि राखेको थियौँ कुरा। अन्त घर चाहिँ तलको चाहिँ अलिकति ठिकै नै थियो, माथिको कन्डिसन चाहिँ अलिकति खराब हुनाले चाहिँ तपाईँको सभासदलाई हामीले कुरा राख्दाखेरि लास्टमा सभासदले पनि हाम्रो कुरा सुनिदिनु भएन। र विगेन्द्र मिश्र दाजु अलग्गै एकैछिनमा यहाँनिर घरमा आएर चाहिँ तिमीहरूको म घर बनाइदिन्छु, मलाई भन्दा पहिला आमालाई भन्नुभएको रहेछ। अन्त म त अर्काको दोकानमा काम गर्छु, हेर्नुहोस् है, बालबच्चा भएको मान्छे हो, हाम्रो कुनै गभर्मेन्ट सर्भिस छैन, कुनै हामी ठुलो नोकरी भएको मान्छे होइन, अर्काको दोकानमा काम गर्छौँ। यो विषयमा तपाईँको यो घर भत्काउँदाखेरि मैले 1 महिनाको सेलेरी पनि पाइनँ। महाजनले मलाई तिमीलाई घर भत्काएको त म पैसा दिनु सक्दिनँ, म तिमीलाई पैसा पनि दिँदिनँ भन्नु। मैले मेरो बालबच्चालाई मैले 300 रुपियाँले मैले महिनामा 300 रुपियाँ पैसा पाएर चाहिँ मैले गुजारा गरेँ त्यति बेला फेब्रुअरीको टाइममा, हेर्नुहोस् है। र घर भत्काइदियो। घर भत्काएपछि अरे मान्छे उयो सामान आउँछ बोटुकामा जस्तो अलिअलि अलिअलि गरेर सामान ल्यायो। त्यसरी नै यो घर तपाईँको बनाउँदै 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 यसमा मिस्त्री मात्रै तपाईँको 12जना मिस्त्री चेन्ज भयो, हेर्नुहोस् है, 12जना।
12 जना
एकजना आउँछ नापेर जान्छ, फेरि भोलिपल्ट अर्को आउँछ प्लास्टर गर्नु, अर्को आउँछ पोस्ट लाउनु, अर्को आउँछ पोस्ट नापेको हेर्नुहोस् न, पोस्टहरू सबै पोस्ट बाङमा हालिदिएको छ। तर पनि हामीले एग्री नै गऱ्यौँ, किनभने विगेन्द्र दाजुले बनाइदिएको लु नि त अब हामी सकिउन, बिचराले बनाइदिनु भएको भने। तर पनि आजको दिनसम्म हेर्नु 10 महिना लागिसक्यो, अहिलेसम्म केही कम्प्लिट छैन। यो घर बनाउने मान्छे कहाँ गयो, के गर्यो हामीलाई त्यो पनि थाहा छैन, हेर्नुहोस् है।
यसो भेट्नुभयो उहाँहरूसँग बातचित बनाइदिनुहोस् भनेर के भन्नुभयो?
हजुर, विगेन्द्र दाजुलाई मैले यति बिना पल्लो बजारमा भेट्छु, पल्लो बजारमा भेट्छु पनि तिमीहरूको सामान आइरहेछ भन्छ। मैले अस्तिको दिन पनि तपाईँको झन्डै कति एक हप्ता भयो, एक हप्तामा मैले विगेन्द्र दाजु तपाईँले सामान आएको आएको भन्नुहुन्छ, बरु मलाई दिनुहोस् सामान, च्यादर मलाई दिनुहोस्, म आफ्नो खर्चले म बनाउँछु, च्यादर खिर्की के आएको छ मलाई दिनुहोस् बरु भन्दाखेरि उहाँले भन्नुभयो ल म त्यसो भए म पिकअपमा भरे पठाइदिन्छु है सामान। हाम्रो त ब्याकिङमा बोलिदिने मान्छे छैन, हेर्नुहोस् है। जो जसले अब विज्ञानले जो जसको छेउमा भनेको थियो उहाँहरू आएर अहिले एक शब्द बोलिदिनुहुन्न। विज्ञानले यो घर म घर बनाइदिन्छु, बिचराहरूकोमा पैसा रुपियाँ छैन, पछाडि आफ्नो एक स्लेप हालियोस् कमाएर भनेको थिएँ, हेर्नुहोस् है। म मिडियाको अगाडि म यही भन्न चाहन्छु, भरे पोस्ट हालिदिएको छ भित्रबाट, हेर्नुहोस् है, माथि त उठाउने त कुरै छैन। अब यो घर डबल प्लम गरिदिन्छु, आरसिसी प्लम गरिदिन्छु, तर पनि हामीलाई त्यो उहाँले यतिको बनाइदिनु भयो, हामीलाई त्यो आरसिसी प्लम। तर अहिलेसम्म 10 महिना लागिसकेर पनि एउटा घरको एउटा छत धरी लगाइदिएको छैन। पानी आउँदाखेरि पानी फ्याँक्नुपर्छ। सिलगढीमा जामेको भन्दा अगर पानी जामिन्छ यहाँनिर पानी पऱ्यो भने।
यो तपाईँको पार्टीबाट हो कि यो जिटिएबाट हो कि अथवा यो तपाईँलाई सभासदले अथवा विज्ञान मिश्रले बनाउँछ, खास कसले बनाइदिन्छु भनेर?
यो चाहिँ तपाईँको विज्ञान मिश्रले बनाउँछु भनेको, विज्ञान दाजुले चाहिँ के भन्नुभयो भने यो चाहिँ न सभासदले बनाइदिएको न अनिल थापाले बनाइदिएको, यो चाहिँ मेरो गोजीको पैसाले बनाइदिएको यो घर। उहाँले चाहिँ भन्नुभएको है, यो कुरा चाहिँ हामी ढाँट्नु हुँदैन, उहाँले मेरो पर्सनल हिसाबले बनाएको हो भन्नु। अन्त मैले पछाडि तपाईँको यो घर टुङ्गिने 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 राम्रोसँग नजाँदा मैले सभासदलाई पनि फोन गरेँ, पर वरुणलाई नम्बर मागेर सभासदलाई, वरुणले पनि, वरुण साथीले पनि राखिदिनु भयो सभासदलाई। अन्त सभासदले मलाई भन्नुभयो, भाइ म त जान्दिनँ, मैले भत्काउनु लगाएको होइन तिम्रो घर, तिम्रो घर मैले भत्काउनु लगाएको होइन, बिगेनले नै जान्दैछ, बिगेनलाई भन भन्नुभयो। त्यहाँदेखि मैले कुरा छोडिदिएँ हेर्नुहोस् है। अन्त हाम्रो जिते अनित थापा चेयरम्यान सरले पनि आमालाई भेटेर भन्नुभयो, तपाईँको घर बन्ने तल त बन्नेछ, अब उहाँले हेर्नुहोस् है, तपाईँले पनि यो घर हेर्नुहोस् कि तपाईँले तल पनि बन्नेछ भन्नुभयो। यो तल बन्नेको घर यही हो, एउटा फ्यामिलीसँग एउटा पलङ अट्ने जग्गा पनि छैन, यहाँ किचन बनाइदिएको छ। र आमालाई भन्नुभएछ, भन्नुभयो दोकान पनि बनाइदिन्छु। हामीलाई त अब के छ भने तपाईँको हामीलाई कसैसँग रिसाइ कसैसँग हामीलाई कुनै उयो छैन, हामीलाई चाहिँ यही गुनासो छ कि यो घर चाहिँ छिटै चाँडै गरेर कम्प्लिट गरिदियोस्, किनभने दसैँ औँसी अर्काको घरमा मान्नु पर्यो। हाम्रो पनि त चेलीबेटीहरू आएको थियो, जै चेलाहरू आउनु भएको थियो, जै चेलाहरूलाई कस्तो पाराले सुतायो होला हामीले। यस्तो आमा बाउ यस्तो चिसो उयसमा बसिरहेछ, बाउ यस्तोको उमेरमा अर्काको बरन्डामा बिगेन्दा दिनरात यो बाटो हिँड्छ हेर्नुहोस् है, यो बुढो मान्छेलाई दया माया लाग्दैन अर्काको बरन्डामा बसेर काम गर्दाखेरि भन्नुहोस् त। र मलाई चाहिँ एकदम यो चित्त नबुझेर चाहिँ मैले मिडिया थ्रुमा आउनु परेको, र तपाईँहरू पनि मिडिया लिएर बोलाएर मिडियासँग उयो गरे भनेर तपाईँहरू दुःख पनि नगर्नुहोस्, माइन्ड नगर्नुहोस्, किनभने जबसम्म हामीलाई एउटा जनतालाई सेटिस्फाई हुँदैन तबसम्म चाहिँ जनता चुपो लागेर बस्नु सक्दैन। र हामीले चाहिँ अब यही कारण हामीले मिडिया बोलाएको। तपाईँहरूलाई बहुत भने मैले यति साह्रो यो जितेको साथीभाइहरूलाई सबलाई मैले कुरा राखेको हेर्नुहोस् है, तपाईँहरू पनि अलिकति बोलिदिनुहोस् न, मेरो घरको कन्डिसन यस्तो छ, अहिलेसम्म मेरो घरको छत लागेको छैन भन्दा साथीहरूले पनि के भने मलाई, हामी त के कसरी बोल्नु, विज्ञानले भत्काइदिएको घर हो, जसले पनि मलाई त्यही भने है, विज्ञानले भत्काइदिएको घर हो, हामी कसरी बोल्नु, तिमीहरूले हामीलाई एउटा सरसल्लाह गरेनौ घर भत्काउने बेलामा, यो कुरा चाहिँ भनेको है। अन्त मैले जितेको एक दुईजना छ यहाँनिर, उहाँहरूको म नाम लिनु चाहदिनँ। मलाई के भन्नुभयो, फोकटे आएको घर हो, चुप लागेर बस्छ न, बिस्तारै बनिन्छ। अरे बिस्तारै त बन्ने त के 4 वर्षमा बन्ने भने? मलाई यो कुरा पनि भन्नुभयो, तिमीहरूको घर त फोकटे आएको हो, बिस्तारै बनिन्छ, चुप लागेर बस्छ न भन्नेहरू पनि छन् यहाँनिर। तर यही जितेको साथीभाइहरू नै छ, जितेमा हिँड्नेहरू, उहाँहरूलाई पनि मैले कुरा राखेको, उहाँहरू पनि अनित थापा सरसँग पुरा कन्सल्ट भएको मान्छेहरू हो, विज्ञान दाजुसँग पनि कन्सल्ट भएको मान्छेहरू हो, उहाँहरूलाई पनि मैले कुरा राखेको। तपाईँहरू भाइ तपाईँहरूको त यसो बोली लाग्छ, अलिकति यसो बोलिदिनुहोस् न, घरको हेर्नु अहिलेसम्म छत लागेको छैन, बिजोग भइसक्यो, हामी अर्काको फ्यामिली लिएर हेर्नु छ, अर्काको घरमा बस्नुपर्छ दिनरात, त्यो घरको पनि ठेकान छैन, अर्काको घर भरे निक्ली भने म कहाँ जानु भन्नुहोस् त?
अहिले तपाईँ कुन सँगै बस्नु भएको छैन आमा बाबाहरू?
म अलग्गै बस्छु अर्को घरमा, आमाहरूलाई त अब यहाँनिर सानो रुम छ, अन्त यत्रोजना हामी परिवार कहाँ बस्नु?
यो बाहिर यो घर बनाउन सुरु भएपछि बाहिर बसेको कति महिना जस्तो भइसक्यो भन्नुहुन्छ
बाहिर बसेको त हामी त भयो नि तपाईँको अब फेब्रुअरीमा भत्काएको 9 महिना भइसक्यो नि।
है? विशेष गरेर त अब तपाईँको घर बनिनुपर्छ भन्ने मेन कुरो छ। अनि यसमा विज्ञान मिश्रज्यूले बनाइदिन्छु भनिसकेपछि चाहिँ अहिले आधा अधुरो भएर यसको चाहिँ नबनिएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ कुरा राख्न चाहनुभएको।
हजुर मेन अधुरो भयो। हजुर हजुर हामी चाहिँ गुनासो चाहिँ हाम्रो यही छ।
सिधै तपाईँले भन्नु पऱ्यो उसो भए विज्ञान मिश्रज्यूलाई चाहिँ तपाईँले बिचमा भेट्नु भएको भएन, किनभने अहिले सिधै मिडियाबाट आएर हुँदा चाहिँ मलाई भाइले अथवा मलाई साथीले आएर बातचित मारेको भए पनि हुन्थ्यो, किन मिडियामा दियो, मिडियामा गएर किन तमासा गर्नु, किन यस्तो कुरोहरू उजागर गर्नु, म त बनाइदिइहालेँ त भन्ने किसिमको कुरा पनि हुनसक्छ।
मैले बिच होइन,
योभन्दा अगाडि कतिचोटि भेट्नु भएको छ र कुन कुन विषय राखिसक्नु भएको छ त्यो पनि जनता समक्ष राख्नु।
मैले चाहिँ तपाईँको विज्ञान दाजुलाई मैले नभेटेको होइन, हेर्नुहोस् है, मैले बारम्बार म काममा जान्छु त्यहाँ पनि गाडी रोकेर भन्छु, उहाँ त अब चस्मा लाएर हिँड्नुहुन्छ, ग्लास लाउनुहुन्छ, म त अलि गाडीमा जानुहुन्छ। अन्त हामी 10 पल्ट उहाँको गाडी ओक्नु पनि सक्दैन। हेर्नु कोही बेला त उहाँको गाडीभित्र मान्छेहरू हुन्छ, मान्छेको छेउमा हामी किन भन्नु भने हामीलाई उहाँको पनि हामीलाई इज्जत छ, उहाँको पनि इज्जत छ। किनभने उहाँलाई बाटो बाटो जति बेला क्याङ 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 गरिरहने, हामीलाई हेर्नु न हाम्रो ब्यागमा हामीलाई बोलिदिने मान्छे नभएर बा उहाँले त्यसरी टुङ्गाइदिएको हो कि, हाम्रो कोही बोलिदिने मान्छे नभएर उहाँले टुङ्गाइदिएको हो कि, हामी त अब बोल्नु नसकेर जति बेला पनि ल सामान आएको छ ल तिमीहरूको बनिन्छ ल भन्छ। हेर्नु चाहिँ कोही बेला अब यो घर थालेकोदेखि कोही बेला मिस्त्री आउँदैछ, मिस्त्री घर गएको छ भन्छ। जुन चाहिँ मान्छे घर बनिँदैछ त्यो मिस्त्री आउँदैन है, फेरि तपाईँको अर्को मिस्त्री ल्याउँछ, ठेकेदारले अर्को मिस्त्री ल्याउँछ, त्यसले फेरि त्यो पोजिसनमा घरै बनाउँदैन। हेर्नुहोस् है, अन्त ठेकेदारलाई भन्यो भने पनि ठेकेदारले पनि भन्छ कि हामीलाई भैया सामानै दिएको छैन, सामान दियो भने तपाईँको घर तयारी गरिदिनु त, हामीलाई सामानै दिएको छैन। अन्त हामीले कसलाई चाहिँ गुनासो पोखाउनु भनेर चाहिँ यही कारण मैले मिडिया थ्रु चाहिँ अब बिगेन दालाई पनि हामीले नराम्रो भनेको होइन, यत्रो घर भत्काएर उहाँले बनाइदिनु भएको छ, उहाँसँग हाम्रो यति नै गुनासो छ, यो घर चाहिँ हामीलाई जति सक्दो हामीलाई छिटो चाहिँ कम्प्लिट चाहियो।
यो घर परिवारहरू तपाईँको चाहिँ टोटल कतिजना फ्यामिली चाहिँ बस्नुहुँदै थियो पहिले यसमा?
यसमा हामी आमा बाबा दादा माथिल्लो तलामा थियो, म मेरो मिसेस मेरो दुईटा नानी चाहिँ यो तलामा थियो।
टोटल तल माथि गरेर चाहिँ कतिजना?
हामी कतिजना, 5जना 6 7जना 8 9जना नानीसँग।
नौजना नै अहिले यस घर बनिसकेपछि चाहिँ नौजना नै। तपाईँहरू त भन्नुभयो आधी तल आधी दाजुहरू चाहिँ कहाँ बस्नु?
हजुर दाजुहरू यहाँ बस्नु हुँदैछ, बाबा र आमा।
यहाँ बस्नुहुन्छ है। यो घरको भाडा रेन्ट सेन्ट अथवा कस्तो पाराले गरिरहेको?
यो चाहिँ बिगेन दाले घरको आमाहरू बसेको चाहिँ म नै दिन्छु, जति महिना लाग्छ म बडीहरूको घर भाडा चाहिँ म दिन्छु भन्नुभएको रहेछ आमाहरूलाई। मलाई त कुरा गरेन, आमालाई एकताल त्यो ढाँट्नु हुँदैन, आमालाई एकताल 3000 पनि दियो बिगेन्द्र दाजुले, किनभने कति दियो 2000 दिनुभयो। त्यहाँदेखि त उता त हेरेको पनि छैन। अब कमाएर खुवाउने बाउ नै ऊ हो। हेर्नुहोस् है, म त अलग्गै नै अब एउटै फ्यामिली म उतापट्टि बस्छु, कमाएर खुवाउने बाउ नै बिमार भयो भने भन्नु त चिसोमा पानी झरीमा अर्काकोमा बस्नु त सक्दैन त्यहाँनिर बरन्डामा।
ठिकै छ, तपाईँको काम कुरो तपाईँले गरेर खानुहुन्छ, त्यो एकपट्टि रह्यो। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको घर निर्माण ढिलाइ भइरहेको छ र मिश्रज्यूले वचन दिए तापनि सामान झर्सम्म झरिरहेको छैन होइन।
घर हजुर ढिलाइ भयो र एकदम छैन। हजुर हजुर
तपाईँहरूको मुख्य अहिले मिडिया समक्ष आउनुको मुख्य तात्पर्य चाहिँ जति सक्दो यो घर चाहिँ कम्प्लिट होस् भन्ने चाहिँ तपाईँको मेन कुरो छ।
घर हजुर कम्प्लिट हजुर
यसमा कुनै पनि किसिमको नकारात्मक टिका टिप्पणी उहाँको विरुद्धमा बोल्ने कुरा त छैन र यो घर चाहिँ सबैभन्दा पहिले चाहिँ छिटोभन्दा छिटो होस् भन्ने तपाईँले चाहिराख्नु भएको छ।
बोलेको हजुर छिटो हजुर चाहेको हजुर
यस समय तपाईँले हाम्रो पिआरओ विज्ञान मिश्रज्यू जसले चाहिँ यस घर बनाउने जिम्मा पनि लिनुभएको रहेछ अनि मेरै खर्चमा मै गरिदिन्छु भन्नु पनि भएको रहेछ र उहाँलाई सोझो सिधा रूपमा चाहिँ तपाईँले यस घर निर्माण विषयमा चाहिँ अब कम्प्लिट हुनुपर्छ भन्ने विषयमा चाहिँ के कुरा राख्नु चाहनुहुन्छ?
हजुर। म चाहिँ अब बिगेन दालाई यति नै भन्छु, बिगेन दा मैले मिडिया लिएर मिडियामा बोल्यो भनेर तपाईँले माइन्ड नगर्नुहोस्, मन दुख नगर्नुहोस्। म जिते चेयरम्यान अनित थापा सरलाई पनि यही भन्नु चाहन्छु, सर हामीले कुनै भिडियो बनाएर यो हामी भाइरल हुनुको लागि हामीले यो भिडियो बनाएको होइन, किनभने हाम्रो घरको कन्डिसन एकदमै खराब भएकोले गर्दा हेर्नुहोस् हामी यति महिना भइसक्यो अर्काको घरमा बसेको, कसैले आएर सोध्दैन कि तिमीहरू कुन हिसाबले बसिरहेछौ, कुन हिसाबले खाँदैछौ, कुन हिसाबले, किनभने म त अर्काको दोकानमा काम गर्छु। हेर्नुहोस् 8000 सेलेरी छ, 8000 सेलेरीमा नानी पढाउनु पर्छ, नानी पढाउनु, सौदापात खानु, घरको फ्यामिली टार्नु पर्यो मैले 8000 सेलेरीमा। र तपाईँलाई चाहिँ म यही भन्नु चाहन्छु सर, घर चाहिँ यो तपाईँ मार्फत यो भिडियो पुगुन्जेल चाहिँ मेरो आमा यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। मेरो आमालाई त सरले चिन्नुहुन्छ, यस्तो वृद्ध भइसकेको आमालाई तपाईँले वचन दिनुभएको थियो कि तिम्रो घर बनियो, तिम्रो दोकान बनिन्छ, तल्लो तला बनियो। सरले हेरिहाल्नुहोस्, क्यामेरा घुमाइदिनुहोस् अलिकति, घरको कन्डिसन हेर्नुहोस् सर। यहाँ घर कम्प्लिट नभइकन यो घर पड्किनु थालिसक्यो, यहाँ अलिक यहाँ देखाइदिनुहोस्, यो घर पड्किसक्यो, हेर्नुहोस् त यहाँनिर घर कम्प्लिट भइसकेको छैन, मान्छे नबसिकन यो घर तड्किसक्यो। यहाँ हेर्नुहोस् यी घर तड्किसक्यो, पोजिसन हेर्नुहोस्, यहाँ घर बस्ने मान्छेको कसैलाई पनि सेटिस छैन कि यो पोस्टभित्र हालिदिएको, हेर्नुहोस् न पोस्टभित्र हालिदिएको, न एउटा दरवाजा लागेको छ, न खिड्की लागेको छ, न रङ गर्दा गर्दा छोडेर गएको, हेर्नुहोस् नि कलर गर्दा गर्दै। यो कलरको कुरै छोडिदिनुहोस्, तर हामीलाई चाहिँ अब राम्रो पोजिसनमा घर कम्प्लिट गरिदिनुहोस्, त्यही नै हाम्रो माग छ।
किनभने हामीले तपाईँलाई कुनै दिन कुनै बाटोमा हामीले दग्दिदिएर बिगेन यसरी नराम्रो केही वर्ड गरेको छुइनँ तपाईँलाई। म हात जोडेर बिन्ती माग्छु, किनभने तपाईँले बनाइदिनु भयो, हामीले तपाईँले बनाइदिएको छैन भनेको छुइनँ, तपाईँले बनाइदिनु भयो तपाईँले। तर पनि यो घर चाहिँ चाँडैसँगले मैले, किनभने सभासदलाई पनि मैले यो घरको विषयमा मैले राखेकै हो। सभासद सरले पनि अब सभासदज्यूले पनि अब कान नथापिदिनु भएको कि के भएको, उहाँले त डाइरेक्ट भन्नुभएको मलाई, म त जान्दिनँ भाइ, बिगेनले भत्काएको घर बिगेनले जान्दैछ भनेर। एउटा सभासद भएर कमसेकम हाम्रो घर पनि हेरिदिनु भएको, हामी पनि एउटा भोटर हो, हामी पनि एउटा भोटर भएर भोटर हालेर आएको मान्छे हो। तर सरले उहाँले पनि त्यसै भनिदिनु भयो मलाई, हाम्रोमा त केही कामदाम छैन, हामीलाई यतिको घर बनाइदिनु भएकोमा हामीलाई खुसी नै छ। तर यो घरमा हामीलाई के खुसी छैन भने हामीलाई घर कम्प्लिट छैन। अर्काको घरमा कति दिन बस्नु हामी भन्नुहोस् त? घर न दर्को बनाइदिनु भयो तपाईँले, घर न दर्को बनाइदिनु भयो त बिगेन तपाईँले। तपाईँ मन नदुखाउनुहोस्, माइन्ड नगर्नु, तर तपाईँले त घर न थर्को बनाइदिनु भयो हामीलाई। र तपाईँलाई हामीले चोट पुऱ्याएको छुइनँ, हामीले तपाईँलाई नराम्रो भनेको पनि छुइनँ। मैले बहुत चोट खाएँ यो घर बनाउँदाखेरि, मैले यो घर बनिदिँदाखेरि को कोले मलाई के के भनेको छ, बेसी नबोल, त्यो भाइ त बेसी बोल्दो रहेछ। अरे घर जब घर भत्काएपछि घरको मान्छे नबोलेर को बोल्छ लु भन्नुहोस् त? अब त्यो मान्छेको पनि म नाम लिँदिनँ। यो घर बनाउने को आएको थियो, कसो गरेको थियो, म अलिकति बोल्दाखेरि यो भाइ त बेसी नै बोल्दो रहेछ। अरे घरको मान्छेले पोस्टहरू सार्नु लाउनु सक्दैन भन्नुहोस् त? घरको मान्छे नबोल्ने त को बोल्छ? र बिगेन्द्रसँग चाहिँ मेरो यति नै, अब तपाईँ यत्रो बम्फूमा आरो भएर यत्रो गाडीमा हिँड्नुहुन्छ, त्यसमा हामीलाई उयो छैन। तर पनि तपाईँले अलिकति चाहिँ तपाईँलाई पनि मनमा चाहिँ खट लाग्नुपर्ने कि यो घर चाहिँ मैले भत्काइदिएको, यो घर चाहिँ छिट्टै गरेर यो बुढो बाजे बोजूलाई, यो बाजे बोजूलाई चाहिँ छिटै गरेर घरभित्र हुलाउने। मलाई वचन दिएको थियो कि दसैँभित्रमा चाहिँ म तिमीहरूलाई सिफ्ट गराउँछु भनेर। हेर्नुहोस् है, अन्त खै त दसैँ औँसी अर्काको घरमा टारेर गयो। मेरो पनि त चेलीबेटीहरू आएको थियो। साला यो बुढो बाउ आमाले कहाँ राख्छ छोरी चेलीलाई? सिक्किमबाट दिदी भेना आउनु भएको थियो, भाना भान्जी आउनु भएको थियो, सुनदाबाट ज्वाइँ बहिनी भाना भान्जी, कस्तो पाराले चाहिँ हामीले एडजस्ट गरेर राख्यौँ होला। साला अर्काको घरमा भुइँमा ओछ्यान लाएर सुताएर राख्यौँ ज्वाइँ चेलाहरूलाई।
आज आएर भोलि गइहाल्नु भयो।
तर पनि अब दुई कोठाको घर बनाइदिनु पनि तपाईँहरूलाई साह्रो पर्यो, यति साह्रो पर्यो तपाईँहरूलाई। तपाईँहरूले यस्तो गर्नुहुन्थ्यो भने त नभत्काइदिएको भए पनि हुन्थ्यो यो घर, बरु लडिसकेको भए पनि हामी बस्ने थियौँ नि त आफ्नो घरमा, प्लास्टिक ओढेर भए पनि हामी बसिरहेको थियौँ। तर तपाईँहरूले बनाइदिनु भयो, अब पानी चुँदैन होला भनेर यो बाउ आमाले पनि नानी अब त हाम्रो घरमा पानी चुँदैन होला है भन्नुभयो, हामीलाई खुसी लाग्थ्यो। तर पनि यत्रो 8-8 महिना 9-9 10 महिना लागिसक्यो। फेब्रुअरी 22 तारिक भत्काइदिनु भएको बिगेन तपाईँले यो घर फेब्रुअरी 22 तारिक भत्काइदिनु भएको, तपाईँले कुनै दिन गन्ती गर्नु भएको छ यो घर मैले यो दिनमा भत्काइदिएको भनेर? र मेरो चाहिँ बिन्ती यति नै छ बिगेन दा, तपाईँसँग केही हाम्रो रिस उयो छैन, हामी कुनै तपाईँलाई मुद्दा उठाएको होइन, तर हामीलाई चाहिँ यो घर कम्प्लिट चाहिन्छ। अब तपाईँलाई मैले बेसी बोलेँ भने फेरि मलाई त भनिहाल्छ बेसी बोल्दो रहेछ भनेर, किनभने मेरो त बाउ आमा त म बाहेक त अब छोरा मै हो, म बाहेक त बाउ आमाले केही गर्नु पनि सक्दैन, बिचरा यत्रो बुढाबुढी भएको मान्छेहरू हो, चौको बाटो कुनाइदियो दाजु यस्तो छ ह्यान्डिकेप, अलिकति यहाँ पनि घुमाइदिनु दाजु यहाँ चाहिँ यस्तो ह्यान्डिकेप, अन्त यो त अब बोल्नु पनि सक्दैन, यसको पनि बिचरा दोकान सानो भए पनि दोकान गरेर खाने मान्छे, अब यो पनि सक्दैन। अन्त यत्रो तलबाट उकालो र ओह्रालो गरिरहेछ, त्यो पनि हेरिदिनु पर्ने। मलाई त यो घर चाहिँ 3 महिनामा कम्प्लिट हुन्छ भनेर चाहिँ भत्काएको यो घर, हेर्नुहोस् है, 3 महिनामा कम्प्लिट हुन्छ भने कुनै यो त मल बन्नेको होइन नि त हौ। मिडिया थ्रु चाहिँ म यही भन्न चाहन्छु, कुनै मल बन्नेको होइन नि त यो त। न त्यो 2 कोठाको घर बनिने, एक कोठा यहाँ छ, एक कोठा माथि, 2 कोठाको घर बनिनु 10-10 महिना लाग्छ लु भन्नुहोस् त। 10 महिना त लाग्दैन नि त 2 कोठाको घर बनिनु त। न घर राम्रोसँगको पोजिसनमा बनाइदिएको छ, पोस्ट हेऱ्यो आँडो न टाढोको पोस्टहरू बनायो, तर पनि हामी सेटिस नै छौँ। घर चाहिँ कम्प्लिट होस् भन्ने चाहिँ हामी यति नै भन्नु चाहन्छु। हामीले यो घर पोस्ट बाङ्गो लगाइदियो यो लगाइदियो भनेर पनि हामीले कुनैलाई कसैलाई भनेको पनि छुइनँ, हामीले त्यसरी प्रचार गरेर गएको पनि थिइनँ।
तर पनि हामीलाई यो घर कम्प्लिट नहुनाले चाहिँ हामीलाई मनमा नअटेर चाहिँ हामीले यो भिडियो बनाएको बिगेन्दा मिडिया थुर। हामीलाई केही त्यस्तो कसैले हामीलाई उचालेर हामीलाई उयो गरेर होइन, हामीले आफ्नो घरभित्रको फ्यामिली मात्रै छौँ हामी। यहाँ कसै बाहिरको मान्छेले आएर बोल्दिएको छैन, बाहिरको मान्छेले हामीलाई सिकाएको होइन। यसमा चाहिँ तपाईँले दुःख मन नगर्नुहोस्। यो भिडियो हेरेर चाहिँ भाइले यसरी भिडियो बनाएछ भनेर तपाईँले मन दुख नगर्नुहोस्। मलाई चाहिँ यो घर छिटै चाँडै तयारी भएको चाहियो। मेरो बाउ आमालाई चाहिँ म यो घरभित्र चाहिँ हालेर हामी पनि यो घरभित्र बस्नु चाहन्छु। हामी चाहिँ त्यति नै भन्न चाहन्छु।